के गरे तिमी, के गरेर बसिरह? अब तँलाई ऐना हेर्नुपर्ने। के गर्दैनौ हौ, रोक्नुपर्छ। ए, यो सब समात्या हो र आकाश धारा। त्यही त, अहिले भर्खर त्यो बाइक लिएर आयो क्या सर? बाइक भर्खर सर्भिसिङबाट ल्यायो क्या? त्यो त सर्भिसिङबाट ल्यायो क्या सर? हेर्न कुदाएको यसले, यसलाई 390को पावर थाहा छैन क्या हो? मलाई पो सो अफ गर्छ त यार केटोले, मेरो बाइक मलाई सो अफ गर्ने हो त। ल फर्काउ, सलसाले बाइक फर्काउन आँटिरहेको छ है आज चाहिँ टक्क लाएर। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ एकदमै गर्मी छ क्या, अहिले कन्टेन्टै सोच्नु पाएको छैन नि त। अनि 12 बजे 53 मिनट गइरहेछ, म 8 बजी उठ्छु युजली है। अनि फाइल सार सादा 8:30 हुन्छ, एडिट सिडिट सिद्धाउँदाखेरि 10:30 11 बज्छ, 11 बजे भिडियो हालिसकेको हुन्छु मैले है। सो मेरो सेड्युल चेन्ज गर्न खोजेको मैले अलिकति सकेको छैन। अस्तितिर चाहिँ 11:30 12 बजी आउँथ्यो, अहिले 11 बजी आइरहेछ, कहिले 10 बजी आइरहेछ। सकेसम्म म 7देखि 8 बजी हाल्न खोज्छु क्या, so that people can watch हुन्छ नि वाइल इटिङ, बिहान बिहान ब्रेकफास्ट खाँदा नभए चाहिँ खानासाना खाँदाखेरि होइन त। यता हेर,
म नि पहिला स्कुल जाँदा हेर्थेँ,
मेरो फ्यान हो नि फेरि यो पहिलाको होइन।
पछि तेरो क्रस भएको म।
ए यसले त स्याभेज स्याभेज मात्र आन्सर हान्छ क्या। सो हो ल हो, तैँले जितिस् हो, केटीहरूसँग त बस गर्नु नै बेकार छ क्या हो, मैले हारेँ हो, तैँले जितिस्।
के को?
एउटा कुरा याद गरेको छस् तैँले अस्ति र आज यो ज्याकेटलाई 2 दिन पनि मान्छेले फेरि कति लाग्यो यो ज्याकेट भन्छ
It's comfortable.
है। मेन चाहिँ त्यसले भित्रको मात्र लाउन आँटेको थियो, फेरि त्यो घामले डढ्छ भनेर मैले यो प्रिफर गरेको, यसलाई धोएको छैन है गाइज
नधोयो भने केही छैन, तर देखाउनु छ र होइन।
होइन। अस्ति लडेर डेन्जर लडेर रहेछ क्या, तल यस्तो खुट्टामा स्क्र्याच भएर रहेछ, त्यस्तो ठुलो चाहिँ होइन। सो त्यही हो, फर्स्टमा चाहिँ बौद्ध गएर यसो सानो ब्रेकफास्ट खानु पऱ्यो क्या, लाइक हुन्छ नि म त ब्रेकफास्टै भन्छु नि, लाइक हेभी नहान्ने क्या, किमा नुडल्स खानु मन थियो, किमा नुडल्स खायो भने चाहिँ अहिले फेरि पेट दुख्छ नि त, त्यही भएर आलु रोटी यताउता लाइक एपेटाइजर टाइपको क्या।
ब्रेकफास्ट
सो त्यही हो, जाउँ बाइक साइक निकालौँ, एनएस निकालिसकेको रहेछ, क्रस फायर नलगौँ है। के गरे तिमी, के गरेर बसिरह? अब तँलाई ऐना हेर्नुपर्ने। सो अल राइट गाइज है, अगाडिपट्टि चाहिँ टक्क लाएर ए खाल्टो, आमामा स्टार्टिङै यस्तो डेन्जर भएर आज त के हो यार। सो अगाडि चाहिँ हाम्रो केटाहरू टक्क लाएर होइन, एकजना सिनेमेटिक खिच्न, एकजना ड्रोन, दुईजना छ टक्क होइन, खाजा खाने आज चाहिँ। अनि मेन भनेको चाहिँ चोहार जान मन थियो, अहिले हेरौँ। पहिला चाहिँ म रोटी तरकारी खानु मन छ एकदमै यार, भोक लागिरहेछ। आज दिदी बाहिर जानु भएको छ क्या, त्यही भएर चाहिँ अनि घरमा खाना बनेन नि त। सो बिहान बिहानै उठेर एडिट गरेँ 3 घन्टा जति मैले। अब त्यो जुसहरू त यताउता त खाएको थिएँ अलिकति, अब हुन्छ नि राम्रो खालको अलि प्रोपर उ खाऊँ भनेर मात्रै हो क्या बौद्ध जान आँटेको। रोटी तरकारी एकदम मिठो लाग्छ त्यहाँको चाहिँ मलाई। अब के कुदाउँछ यार केटाहरूले अहिले, हैट म त मलाई रोकेँ होला भनेर यसो यसो गर्दै थियो। सो त्यही हो गाइस है। ओहो पानी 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 पानी, सेट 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 लाग्यो है।
हल्का
पछाडि पानी फाल्छ क्या, टायर यत्रो मोटो छ, 160को टायर हो क्या फेरि। अनि त्यही भएर पुरै त्यो हुन्छ नि पानी नै सबै सोरेर ल्याइदिन्छ क्या माथिसम्मै। आम्मा बाबा
के भएको है बिचको बिचको बाटो?
खै यस्तै हो, कर धेरै तिरेपछि यस्तै हुन्छ बाटोहरू। हो त नि। अब आज अब मैले करको कुरा गरेँ, भोलि राम्रो बाटो आउँछ हेरे। अस्ति पनि त्यस्तै भएको थियो क्या, लाइक त्यत्रो कर तिर्छौँ हामीले, आफै सोच्नु ल हो कि होइन भन्नु न ल।
छैन।
यो बाटो यस्तो बिग्रेको 1.5-2 वर्ष भइसक्यो क्या। अनि त्यत्रो कर तिरेपछि एउटा हुन्छ नि, हामीले वर्षमै एउटा बाइकबाट लगभग 11-12 हजार रुपियाँ तिर्छौँ भनौँ है। अब क्रस फायरको 12,000 24,000 भयो, अनि मेरो एनएसको लगभग 6,000 7,000 कति छ 30,000 रुपियाँ। यताउता गर्दाखेरि हाम्रो एउटा घरबाट मात्रै केही नभए पनि 60-70 हजार उठ्छ क्या। किनभने एउटा घरमा नि 4-5वटा बाइक हुन्छ कसै कसैको क्या। अब घरबेटीको हुन्छ एउटा, एउटा अर्कैको हुन्छ, एउटा अर्कोको हुन्छ, फ्ल्याटमा बसेको हुन्छ नि त। सो त्यत्रो गर्दाखेरि पनि अनि है एम्बो 390 कुदाउनु त एकदमै ल ल ल बिस्तारै हो भाइ बिस्तारै त कुद्छ यार सही सही हो। यस्तै हो क्या। अब हामी बाइकवालाको नि गल्ती भनिन्छ अब होइन, हामीले नि ओभर स्पिड कुदायो भन्छ। अब 30-40 नकुदाइकन बाइक किनेको त मतलबै भएन नि होइन। लाइक 20 कुदिरहेछ होइन, मान्छे सुइट आइदियो, हामीले झ्याप्प ब्रेक हान्यो भने हाम्रै गल्ती भन्छ क्या अझै पनि। त्यहाँ भर्खर मुख बिगार्दै थियो होइन, अब के भन्नु मैले। त्यही हो गाइस, जस बाइक चढेपछि चाहिँ एकदमै केयरफुल हुनु क्या। मान्छेहरू आएर ठोक्यो भने पनि अब बाइकवालाकै गल्ती हुन्छ हुन चाहिँ, हाम्रो नेपालको कानुनै त्यस्तो छ होइन। त्यही हो।
अलिकति अब आफूसँग भिडियो सिडियो छ भने त अब होइन, अलिकति राम्रो प्रुफ हुन्छ नि त। ए आज त शनिबार यार, एकदमै भिड हुन्छ सायद। यस्तो छ है यहीँ त, यस्तो भिड छ, भित्र कस्तो भिड होला झन् होइन। सो बाइक चाहिँ म भित्रै लिएर जान्छु युजुअली, किनभने बाहिर राख्यो भने चाहिँ बच्चाहरूले कुरिदिन्छ क्या। त्यही भएर तपाईँहरूलाई यताको सिन पनि देखाइदिउँ न है। बाइक ल्याउनु यहाँ नमिल्ने चाहिँ होइन, मिल्न त मिल्छ, अलिकति कायदामा ल्याउनुपर्छ क्या, धेरै ठुलो। हजुर thank you भाइ। सो अलिकति हुन्छ नि ठुलो साउन्डहरू नबटारिदिनु होला, ल्याउन चाहिँ मिल्छ है जे होस्, कुर्दो होइन। मेरो दाइ, त्यो दाइलाई अहिले उयो गर्नुपर्छ। हामी रोटी खाने चाहिँ अलिक भित्रपट्टि हो क्या, यतातिर चाहिँ अब अलिक महँगो लिन्छ माथितिर, त्यही भएर आइज यता। यहाँबाट यहाँ भित्रपट्टि छ क्या, जे होस् ठिक्कको प्राइसमा भनौँ न होइन, त्यस्तो महँगो नि होइन, त्यस्तो सस्तो पनि छैन। जे होस् बौद्ध आउँदाखेरि भोक लाग्यो भने चाहिँ that is good हुन्छ नि, प्लेस टु it क्या। असन जस्तै छ होइन यो वे है। ल यसो छिर्ने बित्तिकै असन जस्तै लाग्छ होइन मलाई त। ल टक्क लाएर यो हो भने है। यहाँ राख्न मिल्छ? घामले तातिन्छ क्या अहिले, बस्दा पोल्छ। ल ल ल, घामले तातेर पोल्छ क्या अहिले, ल त्यही भएर। अनि हामी अस्तितिर साइकलमा खान आउँथ्यो त।
ए आज बाइक लिएर आउनु
अँ। सो हामी चाहिँ हुन्छ नि खाएर पनि अनि अर्को मगाएको क्या। मैले खाना खाएको थिएन नि त, अनि केटाहरूले खाना खाएर आएर चाहिँ अनि यति खाँदै थियो, अनि मलाई पनि मगाउने, मलाई सोध्दैन अरे। अहिले खाएको नि सिधा होइन, यसले रोटी जतिको त्यति छ, आलु जतिको त्यति, तरकारी यति। वा। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर नै आफ्नो फेभरेट प्लेयरहरूलाई चाहिँ प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। तपाईँहरूले चाहिँ नेपाली 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तर मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस्। आज त टन्न खाइयो यार, एकदमै त डेन्जर खाइयो भने। बिहान अब केही खाएको थिएन नि त, त्यही भएर पनि होला सायद। सो गाइस हामी यहाँबाट चाहिँ अब, सरी अङ्कल, यहाँबाट चाहिँ हामी अब साइकल लिन जाँदैछौँ है। साइकल भन्नाले अब कुन साइकल लिन जान आँट्यो भन्न होला कतिजनाले चाहिँ। मेरो फर्स्ट साइकल अहिले नभन्नु ल, सरप्राइज सरप्राइज ल, जे होस् मेरो फर्स्ट साइकल भनौँ न होइन।
No, no, don't say.
सो जाँदैछु लिनलाई। हाम्रो यहाँबाट चाहिँ लगभग लगभग कति 15 मिनट लाग्छ होला त्यहाँ पुग्नको लागि चाहिँ। त्यहाँ पुगेर चाहिँ अनि तपाईँहरूलाई म भन्छु कुन साइकल भनेर होइन, अहिले नै नभन्ने, सरप्राइज हुनु पऱ्यो नि टक्क लाएर होइन। फेरि मजै आउँदैन क्या भिडियो हेरेको। मैले एउटा सानो कुरा पनि हिजोको भिडियोमा देखाएको थिएँ क्या, एउटा कुकुरलाई लुतो नि आएको थियो है, त्यो कुकुरको लागि एउटा औषधि पनि लगिदिउँ। लगभग त्यही 100-150 रुपियाँ मात्र पर्छ होला कि त्यो औषधि पनि, लगेर एकचोटि ट्राई गरी हेरिदिउँ न होइन, जान्छ भने। लाइक एकदमै माया लागेर आएको थियो क्या त्यहाँ कपन गुम्बाको बाटोमा। यो साइकलवाला भिडियो को कोले हेर्नुभयो त्यसमा चाहिँ थियो क्या। अनि त्यही भएर यहाँ भेटनरी पनि छ, के भन्छ त्यसलाई, भेटनरी भन्छ होइन, कुकुरको भेटनरी छ क्या। अनि त्यहाँ गएर औषधि पनि लगिदिउँ, प्लस त्यहीँ हो क्या फेरि साइकल ऊ पनि। सो हेरौँ होइन के के हुन्छ। एक बटार दिउँ न। आम्बो पावर त यार कसम यसको त एकदमै छ क्या यार, डेन्जर यार पावर त। आम्बो। सो पहिला यहाँ कुकुरको लागि चाहिँ एउटा औषधि लिइदिइहालौँ यार, टक्क लाएर होइन। जो अब 100-150 रुपियाँ भन्ने के नै हो र, एउटा चाहिँ अब ड्रिङ्क्स खाएर गइन्छ। Sorry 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 sorry, I'm sorry. के छ मोटी आन्टी, मलाई त्यो कुकुरको लुतो आएको औषधि मिल्छ नि, त्यो दल्ने यत्रो के हो त्यो? हो यसरी एटिट्युड देखाउनु, म भिडियो हालिदिन्छु पख्नु। त्यो लुतो आएको औषधि चाहियो क्या एउटा यत्रो खालको के लुतो मलाई होइन, त्यहाँ कपन गुम्बाको माथि एउटा कुकुर रहेछ क्या, त्यो त मलाई होइन भने क्या, मेरो कुकुरहरूलाई होइन क्या, कपन गुम्बा तल। त्यही त स्ट्रिट डगलाई हो क्या। अलि अलि राम्रोवाला स्ट्रङवाला दिनु न, यसलाई के भएन होला, बेच्न ल्याउन ल्याएको हो। आइज ल आइज, खेल्ने ल आइज यहाँ, आइज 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 आइज, भाग्दैन, डराउँदो रहेछ है। आन्टीलाई पैसा दिनु परेन, that's 350 rupees. So यहाँबाट सिधै गयो भने चाहिँ चाबेल पुग्छ, यतापट्टि चाहिँ अनि माङकाल जाने बाटो हो क्या यो चाहिँ। केटाहरू त्यहाँ पुगिस ल, ठोक्को ठाउँ हानिदियो यार।
तिनजना हालेर चाहिँ केटाहरूले स्कुटरमा। अब त्यस्तै हो, अब भर्खर भर्खरको जोस अब होइन। सो गाइज है, this is the cycle. कतिजनाले रिमेम्बर होला है, कतिजनालाई लाइक यो साइकलमा धेरै मेमोरीहरू छ यार। अब यस्तो डेन्जर छ नि, अहिलेसम्म नि त्यस्तै कन्डिसनमा चाहिँ हेर्दैछ, अलिकति कन्डिसन नि ब्रेक सेक केही पनि छैन, देख्न सक्नुहुन्छ। के हात समातेला पागल नि, भिडियो बनाउँदैछु पछाडिबाट हात तान्छु भने। यही साइकलले गर्दा हामी भेट है। हात समातिरहेको छ भने पछाडिबाट। सो अल राइट गाइज है, अहिले चाहिँ हामी घर आएर पनि अनि साइकलहरू धोएर बाइक पनि धोएँ मैले। एकदमै घाम थियो क्या, त्यही भएर बरु किन होइन टाइम वेस्ट गर्नु भनेर चाहिँ बाइक पनि धोएँ। सो अहिले चाहिँ 3 बजेर 30 मिनट गइरहेछ। हामी चाहिँ यहाँबाट अब सायद हामी पेप्सीकोला जाने होइन, आज सानो राइड पेप्सीकोलासम्म जान्छौँ है। अलिकति हुन्छ नि राइड पनि गर्न मन लागिरहेछ, फेरि घामले पनि त्यस्तै उ गरिरहेछ क्या, त्यही भएर चाहिँ ड्युक पनि धुन आँटेको। ड्युकको चाहिँ फेरि मेन प्रब्लम भनेको अगाडिपट्टिको यो जुन छ नि हो, यहाँभित्र हुन्छ फोहोर, अरू भनेको सब क्लिन छ है, ड्युकमा चिटिक्क हुन्छ। अनि पछाडि टेल टाइडी क्या हो, यो दुइटा ठाउँमा मात्रै हो यसको चाहिँ फोहोर हुने, त्यति इस्यु दिँदैन नि त। सो साइकल पनि धोएर चाहिँ चिटिक्क बनाएको छ, यसमा पनि नयाँ नयाँ अपडेटहरू आउँदैछ है। Like as you can see, आम्बो बबाल देखाएको छ यार। तर how many of you remember है, यो साइकलमा धेरै मेमोरिजहरू छ। मैले अराउन्ड 30वटा जति भिडियो बनाएँ होला क्या, जब मेरो 100K पुग्न आँटेको थियो त्यति बेला चाहिँ। अनि यही साइकल हेरेर चाहिँ मैले यसलाई पट्टाएको थिएँ क्या होइन। ओए खाल्टोबाट त बचाइहाल्नुपर्छ यार यो बाइकलाई त। सो गाइज हेर्दा हेर्दै यो ठाउँ पनि पुरै चेन्ज भयो यार, यस्तो डेन्जर छ नि यो शिव मन्दिर। कतिजना हुनुहुन्छ यता कपनबाट, कमेन्ट डाउन बिलो है। यो ठाउँ चाहिँ पुरा पुरै जङ्गल जस्तो हुने गर्थ्यो, बिचमा एउटा मन्दिर छ क्या, अनि हामी त्यहाँबाट साइकल कुदाउँथ्यो। अहिले त पुरै अब भत्काएर कस्तो कस्तो के के बनाइसक्यो सक्यो क्या, यस्तो अब खै के हो के हो भन्नै नसक्ने क्या हुन्छ नि। पहिल्यै बेटर थियो क्या, अलिकति मन्दिर जस्तो ठाउँ त नेचुरली रहन दिनु नि होइन। अब पशुपति हेर्नु त्यहाँ त्यत्रो ठुलो बनाएर पनि जङ्गल छ नि अझै पनि, हो त्यस्तो रहनै नदिने क्या। यता त पुरा त्यो अब खोइ पार्क जस्तो बनाउनु खोजिरहेको छ, मन्दिरमा पार्क बनाएर कहिले चल्छ त नि। सो त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति अलि हुन्छ नि पहिलाकै ठिक लाग्यो क्या मलाई चाहिँ। सो त्यही हो, यो चाहिँ ठ्याक्क मिलन चोक हो है कपनको। यहाँ अब कतिलाई त थाहा होला, अब बाहिर बाहिरको भ्युवर्सहरूलाई चाहिँ थाहा नहोला नि त, यसो काठमाडौँको नि गल्ली गल्ली चिनाइदिनु पऱ्यो नि होइन हाम्रो भ्युवर्सहरूलाई, हाम्रो युट्युब फ्यामिलीलाई। सो यो मिलन चोकमा चाहिँ सबसे राम्रो कुरा के छ भन्दाखेरि तरकारीहरू तपाईँले लो प्राइसमा पाउनुहुन्छ क्या। बेलुकाको 8 बजे जानु होइन, जस्तै तपाईँलाई 150 रुपियाँ किलोको टमाटर छ नि, यहाँ 30 रुपियाँ 20 रुपियाँमा दिइरहेको हुन्छ किलोको क्या, रातिको 8 बजे। त्यस्तो त्यस्तो डेन्जर स्किम चल्छ यहाँ। यही हो तरकारी बजार हो यो पुरै। यो तरकारी यो कपडा सपडा बाहिर पाउने कपडा 1200 पर्छ भने यहाँ 400 300मा दिइदिन्छ, 500मा हेरी हेरी होइन। जस मैले भनेको त्यो 150 वाला थियो नि, जस्तै 150 रुपियाँ किलो छ भने टमाटर बेलुकाको रातिको 8 बजे आउनु 40 रुपियाँ 30 रुपियाँमा दिइदिन्छ तपाईँलाई। ल बाटो त यस्तो खत्तम छ नि यार, त यस्तो त जहिले अर्कै कुरा आउँछ यहाँ है। अब बाटो अब किन नबनाने भन्न मिल्दैन, कसलाई गएर भन्नु, त्यही त हो नि कुरो अब। सो अहिले चाहिँ हामी ठ्याक्क यहाँ बौद्ध आइपुग्न आँट्यो है, उताको बाटो आयो भने चाहिँ अलिक जाम हुन्थ्यो क्या, त्यही भएर चाहिँ हामी रोडै रोड आउनु आँटेको। ओए केटा बटार त एकचोटि बटार न। अबुई डेन्जर आउँदो रहेछ यार साउन्ड त, अम्बो पुरा हेर्न कुदाएको यसले, यसलाई 390को पावर थाहा छैन क्या हो। मलाई पो सो अफ गर्छ त यार केटोले, मेरो बाइक मलाई सो अफ गर्ने हो त, एउटा लिमिट थाहा छ क्या मलाई। Like NS is good for हुन्छ नि स्ट्रिटको लागि क्या, काठमाडौँ भ्यालीको लागि पर्फेक्ट बाइक हो होइन। तर अलिकति हुन्छ नि तपाईँको यो अब 200 सिसी हो नि त त्यो होइन, अनि 250 390हरूसँग त कहाँ नि कम्प्युटरै मिल्दैन क्या। अब एक्जाम्पलको रूपमा होइन, 20 वर्षको भनौँ न ल, 10 वर्षको एउटा सानो भाइलाई 20 वर्षको केटासँग अब हुन्छ नि ऊ कुस्ती खेला जस्तो हुन्छ क्या, अब सक्दैनन् कम्पिट गर्न दुईजनाले, 10 वर्ष र 20 वर्षमा डिफ्रेन्स हुन्छ नि त। सो पावरमा पनि त्यही हो क्या, 200 सिसी अब होला होइन, अलिअलि कुद्छ 135सम्म जान्छ मजाले, तर 135 जानलाई लगभग भनौँ न 20देखि 25 सेकेन्डको हुन्छ नि टाइम लाग्छ नि। यो 390ले चाहिँ त्यही 135 स्पिड यसले 7देखि 8 सेकेन्डमै कभरअप गरिसकेको हुन्छ क्या, लाइक डबलै क्या हुन्छ नि। ओए हेलिकप्टर हेर्नु उता, हेलिकप्टर कति तल यार। सो गाइस देख्न सक्नुहुन्छ है, उहीँ उडिरहेछ यार, गोप्रोले गर्दाखेरि चाहिँ सानो देख्ला, यहीँ छ भने जे होस् एयरपोर्ट अगाडि बस्न चाहिँ अलिकति हुन्छ नि मजा पनि हुन्छ, तर यहाँको मान्छेहरू त इरिटेट भइसक्यो होला क्या त्यो साउन्डले गर्दाखेरि। प्लेनको साउन्ड एकदमै ठुलो क्या, लाइक त्यो पानी ग्लासमा राखेको छ नि, ग्लासको पानी नै चाहिँ थर्किन्छ होला क्या, यस्तो लाउड आउँछ भने। अम्बो बाटो त डेन्जर रहेछ नि त, मरद रहेछ बाटो त मरद। अब चाहिँ बाटो रमाइलो आयो क्या, टक्क लाएर सर होइन। ओए सही हो सही हो। ल केटाहरूले टक्क भिडियो पनि खिचिदिन्छन् बेला बेलामा होइन।
त्यही तपाईँहरूलाई पनि त्यही हो क्या, साथीहरू पनि अब you alone can't achieve the success हुन्छ नि, एकजनाले मात्र सक्सेस चाहिँ अचिभ गर्न एकदमै गाह्रो छ क्या। त्यही भएर एउटा टिम चाहिन्छ क्या यसरी हुन्छ नि, कहीँ सिनेमेटिक खिच्नु पऱ्यो, ड्रोन सटहरू खिच्नु पऱ्यो, जस्तै मैले साइकल चलाएको ड्रोन सट खिच्नु पऱ्यो भने त म एक्लैले त मिल्दैन नि त। त्यही भएर साथीहरू भयो भने it will be better क्या, अलिकति हुन्छ नि, एउटा कहावतै छ नि त, you alone can't achieve the success भनेर टक्क होइन। जे होस् मजा आउँछ भनौँ न, केटाहरू छ, केटाहरूले पनि अब आफ्नो लाइफ जिइरहेछ भनौँ न होइन। मेरो बाइक छ तर डार नगरिकन दिएको छु क्या, कतिजनाले त अब डार गर्छ नि त, पेट्रोल सिद्धिन्छ यताउता सर्भिसिङ, त्यही भएर अब कमाइरहेको छु होइन। अरूले पनि अलिक टक्क ल आफ्नो लाइफ इन्जोय गरोस् न, होइन त कान्छी? अझै पनि डराइरहेको छु यो चाहिँ ल है। यसको यो डर हेर्न, ऊ यो डर कहिल्यै जाँदैन क्या, ऊ ल भित्रै छिरायो कि जाऊ कि रोक क्या, त्यही हो कि ओभरट्याकै नगरौँ होइन, गरेपछि सही जानु पऱ्यो क्या। अब फेरि उतासम्म पुग्छ, फेरि भित्र हाल्छ यसले हेरे। सही हो सही हो, जे होस् एउटा डर पनि बस्नुपर्छ, तर गएपछि सट्ट गयो भने चाहिँ बेटर हुन्छ क्या। तपाईँहरू गयो ओभरट्याक गर्न सकेन, अब गाडीतिर ठोक्यो त हुने होइन, अब बिचमा त्यसो डरायो भने चाहिँ क्या होइन। हामी चाहिँ जाउँ ल, टक्क गएँ सर भित्र छिर्यो, गियर ब्रेकिङ हान्यो, फेरि बाहिर निस्क्यो, त्यही हो क्या। त्यसलाई भन्छ क्या एक्सपिरियन्स चाहिँ हुन्छ नि, कतिमा कट्छ कतिमा कट्दैन। ए कर्नरिङ त डेन्जर जान्छ नि यार। ए
धेरै कुद्यो।
यो बाटो एक कुदाइदिउँ न यार, क्या मन लागिरहेको थियो मलाई। एयरपोर्टको बाटो त डेन्जर छ नि त चिल्लो। पावर सहित ब्रेकिङ पनि राम्रो दिएछ भनौँ न। यहाँको कर्नरिङहरू चाहिँ डेडली छ यार। अब सैया गयो फेरि यहीँ कर्नरिङै। अब डेन्जर यार, तर अलिकति टायरमा ट्रस्ट छ र मात्र मैले सुताइरहेको छु है guys, do not try this हुन्छ नि, मलाई हेरेर चाहिँ अब ट्राई नगर्नु होला, किनभने अरूको चाहिँ नर्मल टायर हुन्छ, नर्मल टायरले चाहिँ ग्रिप दिन सक्दैन क्या। हाम्रो रेडियल टायरहरू चाहिँ जति तात्यो त्यति नै हुन्छ नि ग्रिपी हुन्छ नि, तपाईँको एकदमै भुइँ छोड्दैन क्या, जति तात्यो त्यति नै एट्र्याक्ट हुन्छ क्या, राम्रोसँग हुन्छ नि, भुइँ समात्छ हुन्छ नि, पिच समात्छ क्या, फेरि त्यो एट्र्याक्ट हुन्छ भने चुम्बक जस्तो हुन्छ भन्नु खोजेँ होइन क्या, तपाईँहरूलाई हुन्छ नि अलि राम्रो ग्रिप दिन्छ भन्नु खोजेँ मैले चाहिँ है। आज शनिबारको दिन प्याक छ जस्तो छ यार पेप्सी कोला त पुरै। यहाँ फेरि मेन भनेको प्रब्लम चाहिँ यहाँ ट्राफिक चेकिङ हुन्छ क्या। अब हामी जस्तो यङ मान्छे होइन, अब बाइक पाएपछि त उडाइहाल्छौँ नि त, त्यही भएर उहाँ अगाडि उडाउँदो रहेछन् क्या, त्यही भएर अनि पुलिसहरू आएर चाहिँ हुन्छ नि तपाईँको बाइकै सिज गरिदिने। पुरा चटपटे स्टल मात्रै छ त है, होइन ठाउँ ठाउँमा चटपटे चटपटे मात्रै बेच्न राखेको रहेछ क्या यहाँ। तर अस्तितिर आउँदा यो एक वर्ष अगाडिको मेरो भिडियो हेर्नु होइन पेप्सी कोलाको, त्यति उ नै छैन क्या, अहिले चाहिँ पुरै डेन्जर। के गर्दैनन् हौ, रोक्नुपर्छ। यो सब समात्दै हो र, समात्दै गयो नि म्याकुरीलाई। छ्या, मेरै बाइक हो। त्यही त, नडराएर त आएको नि सर। त्यही त, घर घरै ल्याउनुपर्छ सर, घर घरै ल्याउनुपर्छ, म गएर लिएर आउँछु। आकाश धारा। त्यही त, अहिले भर्खर त्यो बाइक लिएर आयो क्या सर। बाइक भर्खर सर्भिसिङबाट ल्यायो क्या, त्यही त सर्भिसिङबाट ल्यायो क्या सर।
बोल्नु न सुस्तरी।
होइन भने सर्भिसिङबाट ल्याएको हो क्या सर, भर्खर हेर्नु न यहीँ यो चाबेल यतापट्टिबाट। त्यही भएर त मैले, नत्र म भागिदिन्थेँ त सर, म किन आउँथेँ होला मसँग लाइसेन्स नभए भए। सो अल राइट गाइज है, आज first time in the history मैले अलि राम्रै खालको पुलिसवाला पाएँ क्या, हुन्छ नि पुलिसवाला अङ्कलहरू। किनभने अब मैले अब कागज गर्दा त अब यतै त हो नि होइन, टाउन प्लानिङसम्म आउँदा त बोक्दिनँ नि त, मेरो गल्ती हो म मान्छु। सर हुन्छ नि त चिट काट्नु, तर घरमा छ नि त होइन बिलबुकहरू पनि, अनि दुइटै बाइक मेरै हो, म तपाईँहरूलाई लाइसेन्स बिलबुक ल्याएर दिन्छु, जे गर्छ गर्नु भनेको हुन्छ जाऊ रे क्या ल। लाइक ड्युकको चाबी पनि मैसँग छ होइन, अनि एनएसको पनि मैसँग छ, जे भए पनि अब we should respect them नि त होइन, यत्रो ट्रस्ट गरेर दिएछन्। त्यही भएर चाहिँ अनि घर गएर यसो लाइसेन्स बिलबुक ल्याएर 500-1000को कतिको चिट काट्छन्। मेन रिजन भनेको चाहिँ मिरर थिएन क्या हाम्रो, म त गइसकेका मान्छे नै फर्केर आइदिएको नि त होइन, किनभने हामीले त्यस्तो केही गल्ती नै गरेको छैन। अब आफ्नै बाइक चला हो, आफ्नै उसले अब पैसाले किने हो नि त होइन, आफ्नै बाइक भन्दा नि अल्छाको बाइक है करेक्सन, फेरि कतिले फेरि तेरो बाइक नेपिस भन्छ क्या, त्यही भएर अल्छाको बाइक भए पनि यो त मेरो बाइक हो नि त होइन, एउटै बाइक हो क्या हाम्रो भनौँ न है।
सो अब हामीलाई अलिकति रेस्पेक्ट दिएपछि हामीले पनि अब हुन्छ नि होइन, एउटा रेस्पेक्ट दिनु पऱ्यो नि त। अनि ड्युक चाहिँ त्यहीँ छोडेर अनि एनएस लिएर आएको मैले। घर गएर अब यसो लाइसेन्स बुक लिएर आउनु पऱ्यो। क्षितिज भाइ कस्तो डराएको क्या त। हामीले अब हुन्छ नि अर्काको बाइक चलाए पनि लाइसेन्स छैन भने पनि कोही पनि नआत्तिनुहोस् क्या। मोस्ट अफ the केसेसमा हुन्छ नि तपाईँहरूको के हुन्छ भन्दाखेरि एक्सिडेन्टहरू त्यही लाइसेन्स नभएको भएर भाग्ने हो खोज्दाखेरि, यताबाट भाग्न खोज्दा उताबाट ट्रक ल्याएर हानिदिन्छ क्या। जब 1000 रुपियाँको चिट काटिदिन्छ, लाइसेन्स छैन भने केही नगर्नु होइन, बिलबुक छ भने 1000 रुपियाँको चिट काटिदिन्छ अरूलाई केही पनि गर्दैन क्या। अनि 1000 रुपियाँ तिर्नुहोस्, तपाईँको बिलबुक फेरि फिर्ता दिन्छ है। यो चाहिँ भर्खर 9-10 पढ्ने अब भाइहरूलाई पछि जो जसले बाइक किन्छ लाइसेन्स आउनु अब टाइम लाग्छ नि त होइन। हाम्रो नेपालको सरकारै त्यही छ क्या। अब अहिले फर्म भऱ्यो भने 2024-25मा आउँछ अरे टर्न, अनि 10,000 रुपियाँ बुझायो भने चाहिँ अब तपाईँको एक हप्तामै निकालिदिन्छ फेरि होइन टर्न। त्यस्तो त्यस्तो खालको छ क्या। मैले नि भोगेको कुरा हो यो चाहिँ। 390 चलाएर यो चलाउँदा त कत्रो ठुलो आवाज लाग्ने यार। अब बुम गर्छ यो त, कहाँ हो कहाँ हो नि त्यसको त आवाज चाहिँ मिठो छ यार, तर जे भने नि। यही बाटो कस्तो आनन्दले गइरहेको थियो, अब यही बाटो टेन्सनले जानु परिरहेको छ क्या। घर गएर लाइसेन्स चाहिँ लिएर हाल्नु पऱ्यो होइन। चिट काटोस् न बरु, केही छैन। चिट काट्यो भने अब जब 1000 रुपियाँ जान्थ्यो भने 1000ले गर्दा बरु तपाईँ भाग्न खोज्दाखेरि पुलिसले अघि एकजना गयो है टाउकोमा यत्रो लट्ठीले कसरी हान्थ्यो यार। That is very bad habit क्या मलाई हुन्छ नि। यो चाहिँ एउटा काइन्ड अफ कम्प्लेनै भनौँ न है। अब भाग्न खोजे पनि तपाईँहरूले अब मान्छेको टाउकोमा हान्दा त भोलि एउटा नसामा लागेर मान्छे अब भनौँ न प्यारालाइज भयो भने त्यो चाहिँ अलिकति गलत लाग्यो क्या मलाई चाहिँ। कत्रो आवाज पनि आमामा। अबदेखि त टाउन प्लानिङै जाँदिनँ यार म त, पुग्यो मलाई अब त। आमामामा यस्तो हुन्छ नि। पहिला चाहिँ अलिक ठिकै थियो है, योभन्दा एक वर्ष अगाडितिर चाहिँ आरामको थियो त्यहाँ। अहिले चाहिँ स्ट्रिक्ट चेकिङ क्या, त्यो बाइकहरू उडाएर नै होला होइन, गल्ती हाम्रो पनि हो, तर एकजनाले गरेको गल्तीले सबैजनालाई हुन्छ नि भारी पऱ्यो क्या। अब त्यहाँ त पहिला घुम्न जानु नि कति मजा आउँथ्यो, अब अहिले त के को मजा आउनु होइन, यस्तो यस्तो दुःख पाइन्छ आरामले। के भन्नु अब आफ्नै गल्ती छ, लाइसेन्स बिलबुक नबोकी हिँडेछु होइन। जाउँ अल्छाको लाइसेन्स बिलबुक लिएर आउँ होइन, मेरो पनि लाइसेन्स बिलबुक लिएर आउँछु। अब कतिको चिट हान्ने आज, चिट ठुलो कुरो, चिट भन्दा पनि यहाँ नि चेकिङ रहेछ आज चाहिँ। यहाँ सोध्यो भने के भन्ने होला झन्, बिचराहरूलाई बाइक डोडाइ डोडाइकन यहाँसम्म ल्याउन लाग्यो भन्दै थियो, उहीँ रहेछ। आयो आयो, यहाँ रोक्दा हुन्छ, यहाँ राख्दा हुन्छ, ए हुन्छ हुन्छ हस्। यहाँ फेरि कट्टु रहेछ, यहाँ कट्टु रहेछ। एकछिन ल पहिला निस्किनु ल। उता कट्टु रहेछ कसको फेरि, अनि छोला है अहिले ल्याङ हुन्छ फेरि। अनि यता यता ए हुन्छ हुन्छ, हामी कपन अब। हजुर हस् त, धन्यवाद। त्यहाँ कट्टु रहेछ कसको फेरि, कट्टु चाहिँ किच्देला फेरि। त्यो मेरो हाम्रै बाइक हो त्यो नि। हजुर हजुर, त्यही कागजपत्र भुलेर त्यही आएको क्या।
तपाईँ गुरुङ राई लिम्बूमध्ये एउटा हुनुपर्छ हो।
हजुर
तपाईँ गुरुङ हो कि राई कि लिम्बू कि के?
म थापा मगर।
मगरको
हजुर किन र?
जस्तो लाग्यो।
ए हस् त सर हस्। Very good police officer. चाबी देऊ त। ए यहाँ छ, यहाँ छ होला मसँग। कसले? भ्लगर हो के के भन्दैछ है, भ्लगर हो के के भन्दैछ क्या। जाउँ स्टार्ट गरेर हिँडिहाल्छ, साउन्ड ठुलो छ अहिले फेरि समातिहाल्छ। बसिहाल न यार केटा, समात्छ क्या अहिले, लाउड छ आवाज। ल सरलाई पनि यसो देखाइदिनु पऱ्यो, सब्सक्राइब गरिदिन्छन् कि? ए हुन्छ ल हस् है त ल। सो गाइज जहिले पनि मैले अघि भने जस्तै भागेर केही पनि पाइँदैन भनेको थिएँ नि, हामीले राम्रोसँग कुरा गऱ्यौँ है। लाइक रेकर्ड गर्न मन थियो त्यही पनि किन रेकर्ड गरिदिनु भनेर जे होस् राम्रो खालको एउटा हुन्छ नि एउटा सानो लेक्चर दिनुभयो भनौँ न है। जे होस् मजा लाग्यो त्यो चाहिँ। यताबाट जाउँ न होइन त अल्छा। चिट काटेनन् यार, दुइटै बाइकमा चिट काटेनन् क्या, मजाको भयो।
चिट काटेन है। जे होस् आज राम्रो खालको हुन्छ नि, सबैलाई एउटा न्युज गयो होला क्या, राम्रोसँग बोलियो भने छोडिदिन्छन् भन्ने चाहिँ थाहा पाउनु भयो होला है। त्यो बाइकको एकदमै ठुलो छ साउन्ड चाहिँ हेर्ने देख्न सक्नुहुन्छ। मिरर पनि थिएन अझै हामीलाई समात्दाखेरि, यसको नि मिरर थिएन। अनि त्यही त हो नि, अब सिटीभित्र त्यति हुन्छ नि, हाम्रो एरियातिर अब चेकिङ पनि हुँदैन नि त, त्यही भएर चाहिँ अनि बिना मिरर चलाएर हुन्थ्यो। सो त्यही हो, जे होस् भाग्नु चाहिँ हुँदैन, भाग्दाखेरि तपाईँको हुन्छ नि एकदमै रिस्क हुन्छ क्या भाग्दाखेरि चाहिँ। अब यताबाट गएर ल भनौँ न त्यहाँ पुलिस चेकिङ छ अरे, यताबाट भाग्दाखेरि उताबाट ट्रक आएर हानिदियो भने तपाईँलाई लाइक डेड क्या, तपाईँलाई पनि गाह्रो भयो, त्यो ट्रकवालालाई पनि गाह्रो भयो क्या। त्यही भएर चाहिँ बरु भाग्नुभन्दा बरु 500को चिट काट्नु सकिन्छ भने राम्रोसँग बोलिदिनु होइन, सर यसरी यसो यसो भयो यसो यसो भयो भने छोडिदिन्छन् क्या। सो त्यही हो गाइस, फेरि धेरै भाषण दियो भन्छ होइन। सो हामी चाहिँ एयरपोर्टको बाटो है, अघि आउँदा कस्तो उज्यालो थियो, अब अँधेरो अँधेरो हुन थाल्छ है क्या। ओए प्लेन होइन आम्बो, ए म त प्लेनै चढ्न पाएको छैन भने, प्लेन हेर्न भनेको म चढेर नै आइसकेँ, मलाई कति हेर भन्नु भन्छ ल।
चढेर नि आइसक्यो कति प्लेनबाट।
यो कहाँ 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 गएको थियो त्यो बक्सिङको खेल्न?
थाइल्यान्ड।
थाइल्यान्ड बक्सिङ जितेर होइन, ट्रेनिङ हो कि जितेर?
ट्रेनिङ हो त्यहाँ चाहिँ, इन्डियामा चाहिँ जितेर।
ए थाइल्यान्डमा ट्रेनिङ, इन्डियामा चाहिँ मेडलै ल्याएको छ यसले, एउटा डेन्जर बेल्ट है, त्यो रेस्लिङमा बेल्ट दिन्छ नि त्यस्तै बेल्ट चिलमा छ अहिले चाहिँ, त्यो यसो गर्नु पर्दो रहेछ है भन्दै थियो अघि है। यिनीहरूलाई नि एउटा सिक मिल्यो नि त होइन।
भाग्यो भने चाहिँ डन्डा खाँदो रहेछ।
एउटा केटीले कस्तो डन्डा खाएर कसम भने, लाइक पछाडिको केटालाई हानेको रे, अगाडि केटी थियो अरे चलाइरहेको, पछाडि केटा थियो अरे, अनि पछाडि केटालाई सुम्लो उठ्ने गरी हानेको अरे, केटीको यस्तो तिग्रामा लागेछ क्या, त्यो पनि
अगाडि उल्टो भन्यो नि, केटाले चलाइरहेको थियो अरे पछाडि केटी होइन, त्यो हो केटी पछाडि बसिरहेको थियो अरे हक्कटी लगाएर, अनि अगाडिकोलाई हान्दाखेरि पछाडिको
होइन। ए ए ए ए ए बुझेँ बुझेँ बुझेँ, मैले उल्टो बुझाएर रहेछु नि त।
तेरो टाउको उल्टो
अगाडि चाहिँ केटा रहेछ, पछाडि केटी रहेछ, केटाले नरोकेर हान्दाखेरि चाहिँ केटीको साप्रामा लागेको रहेछ होइन त।
त मान्छे उल्टो जम्ने।
त्यो आज सुत्न सक्दैन भन्दै थियो क्या त्यो त्यहाँ सही हिसाबले। जे होस् राम्रो कुल हुनुहुँदो रहेछ क्या, तपाईँहरूको चिट काटेर नै हामीले के पाउने होइन, तपाईँहरूलाई जे होस् गाह्रो नहोस्, हामीले त्यति मात्र चाहन्छौँ, हाम्रो ड्युटी हो यो भन्ने चाहिँ। भोलि अब तपाईँको बाइक हरायो भने अब खोज्नु त पऱ्यो नि हामीले, त्यसैको लागि यसरी चेकिङ गर्छौँ भन्नुभयो क्या, राम्रोसँग सम्झाउनु भयो होइन, जे होस् खुसी लाग्यो भनौँ।
So that's all for today. Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। अनि एकदमै घाम छ, त्यही भएर चाहिँ म यस्तो शीतलमा बसेर यता आयो भने चाहिँ अलिकति स्क्रिन धेरै नै हुन्छ नि, आँखा धेरै नसक्ने हुन्छ, त्यही भएर यतापट्टि बसेर चाहिँ हुन्छ नि टक्क भिडियो बनाइरहेको छु है। सो त्यही हो आजको लागि चाहिँ। Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। Bye, take care. एउटा कमेन्ट छोड्नु है त।